Welcome to our channel. Thanks for coming. Your life will get better for sure. Subscribe गर्नु नभुल्नुहोला, नत्र त तपाईँले ठुलो कुरा गुमाउनुहुनेछ। धेरै धन्यवाद। नयाँ साल आएको छ र धेरै मानिसहरू यही ट्रेडिसन थिङ्किङमा रहन्छ, अबको साल लक्की हुन्छ मेरो निम्ति। त्यही भावनामा र त्यस्तै पुरानो सोचमा आफूलाई हामीले जब डुबायो भने नतिजा के पनि हुँदैन। मेन कुरा चाहिँ हाम्रो एक्सन हो। जस्तो तपाईँ सोच्नुहुन्छ, जस्तो तपाईँ कल्पना गर्नुहुन्छ र जस्तो तपाईँ हिँड्नुहुन्छ, कार्यमा ल्याउनुहुन्छ, त्यही अनुसार तपाईँको फल हुनेछ। म देख्छु मानिसहरू फ्यान्टेसीमा जिन्दगी व्यतीत गर्छ। यो साल मेरो लागि अनलकी भयो, आउने साल मेरो लागि लकी हुन्छ। त्यस्तो गर्दा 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 उनीहरूको जिन्दगी धेरै वेस्टेजमा गइसकेको हुन्छ। यदि तपाईँ चाहनुहुन्छ तपाईँको जिन्दगीमा धेरै फल लागेको, तब तपाईँको जीवनमा गोल्स हुनैपर्छ। सबैले दर्शनको कुरा गर्छ, तर दर्शन के हो स्पष्ट रूपमा उनीहरूलाई थाहा हुँदैन। झन् हाम्रो विश्वासीहरूको बिचमा त दर्शन के हो भन्दाखेरि एकदम जेनरल कुरा उनीहरूले गर्ने गर्छन्। उहाँको महिमाको निम्ति भन्छ, उहाँलाई खुसी पार्न भन्छ, कतिले उहाँलाई आराधना गर्न भन्छ, कतिले आत्मा जित्न भन्छ। तर उनीहरूको स्पेसिफिक के टार्गेट हो, लक्ष्य के हो, त्यो चाहिँ भन्दैन। यदि तपाईँको जीवनमा तपाईँले फल लागेको चाहनुहुन्छ भने तपाईँको दर्शनमा तपाईँ एकदम स्पष्ट हुनुपर्छ। म तपाईँलाई बारम्बार भनिरहेको छु, मानवको उद्देश्य नै परमेश्वरको राज्य जस्तो स्वर्गीयमा छ त्यस्तै यो पृथ्वीमा ल्याउन हो। र उहाँको जुन चाहिँ यो इटर्नल ड्रिम कहिले पनि सिद्धिएको छैन। उहाँले आदमलाई धर्म दिनुभएको थिएन, तर राज्य दिनुभएको थियो। उहाँले डोमिनियन मानव जातिलाई दिनुभयो। आकाशको पन्छी, समुद्रको माछा, जमिनको जन्तुमा राज्य गर्नुको निम्ति, जुन चाहिँ ख्रिस्ट येशूले प्रार्थनामा पनि सिकाउनु भएको छ, उहाँको नाम पवित्र मानेको हुन्, उहाँको राज्य आउन्। राज्य भने सरकार, आत्मिकी सरकार, र उहाँको जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा भएको उहाँ चाहनुहुन्छ। तर उहाँको जुन चाहिँ यो ड्रिम्सहरू छ नि, त्यो ड्रिमलाई फुलफिल गर्नुको लागि तपाईँको जीवनबाट तपाईँले गोल्स राख्नै पर्यो। उदाहरणको रूपमा 40 वर्षको तपाईँको सपनाको प्रोजेक्ट होला, तर त्यो 40 वर्ष तपाईँको सपना पुरा हुनुको निम्ति लागे तापनि तपाईँले एक वर्ष एक वर्ष गर्दै टुक्रा टुक्रा गरेर त्यो गोल्समा डिभाइड गर्नै पर्छ। हबाकुक 2 अध्यायको 2 र 3 मलाई औधी मनपर्छ। यहाँ यसो लेखेको छ, तब परमप्रभुले मलाई जवाब दिनुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख। मलाई यो प्रकाश तैँले पाटीहरूमा प्रष्ट गरी लेख। दुःखलाग्दो कुरा, हामी भन्छौँ हामीले जीवित परमेश्वरलाई भेटाएको छौँ, हामी भन्छौँ हामीमा अनन्त जीवन छ, हामी भन्छौँ यो अनन्त राजाको हामी सेवा गर्छौँ, तर पार्टीमा लेख्ने ओर कपीमा लेख्ने ओर डायरीमा हरेक साल मेरो यो गोल हुनेछ, मेरो यो लक्ष्य हुनेछ लेख्ने थोरै व्यक्ति मात्र म देख्छु। मैले रिसर्च गर्दाखेरि यो संसारमा हरेक नयाँ सालमा उनीहरूको गोल्स र लक्ष्य लेख्नेहरू 100मा 3% मात्र हुँदो रहेछ। 97%ले केही नलेख्दो रहेछ। कपीमा, डायरीमा उनीहरूको गोल्सै हुँदैन अरे, लेख्दैन पनि अरे, उनीहरू विश्वास पनि गर्दैन। तर लेख्ने व्यक्तिहरूले उनीहरूले एकम्प्लिस गरेको कतिवटा गवाईहरू म सुन्छु। जसरी हबाकुक 2:2 र 3 तपाईँले पाउनुहुन्छ, परमप्रभु भन्नुहुन्छ यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख। तपाईँले आफ्नो गोल्सहरू लेख्नुहोस् उहाँको राज्यको लागि। उहाँले दिनुभएको जुन चाहिँ दर्शन छ, कसरी तपाईँ यो सालमा त्यो दर्शनको नजिकतामा जानुहुन्छ। विभिन्न विभिन्न गोल्सहरू हाम्रो हृदयमा, हाम्रो मनमा हुनसक्छ, तर त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिँदै, फोकस दिँदै अगाडि बढ्नुपर्छ। तपाईँको दर्शन विशाल भए तापनि तपाईँको ड्रिम विशाल भए तापनि जुन चाहिँ तपाईँले माथिबाट स्वर्गीयबाट पाउनु भएको छ, तर त्यो ड्रिम्स र भिजन चाहिँ गोल्स बिना पुरा हुँदैन। उदाहरणको रूपमा मानिलिउँ तपाईँको ड्रिम छ डल्लै हात्ती खानुको निम्ति। लिटरली नलिनु होला, मैले जस्ट इक्जाम्पल मात्र दिएको। हात्तीको मासु त्यति रुच मलाई थाहा छैन मान्छेले खान्छ कि खाँदैन, तर यदि तपाईँलाई डल्लै हात्ती खाने तपाईँको ड्रिम छ भने एकैचोटि एकै गाँसमा तपाईँले खानु सक्नुहुन्न, टुक्रा टुक्रा गरेर खान सक्नुहुन्छ। त्यसरी नै यो जीवनमा जुन चाहिँ तपाईँलाई परमेश्वरको राज्यको जुन चाहिँ ड्रिम दिएको छ नि, चाहे तपाईँ इन्जिनियर बनेर होस्, डक्टर बनेर होस्, और व्यापारी बनेर होस्, या तपाईँ प्रेरित, अगमवक्ता, पास्टर, टिचर, शिक्षक बनेर होस्, या जुनै पनि क्षेत्रबाट किन नहोस्, तपाईँले एकैचोटि हात्ती खानु सक्नुहुन्न, टुक्रा टुक्रा गरेर खानुपर्छ। यसरी नै आफ्नो जीवनको मूल्याङ्कन गर्दाखेरि एकदम सिरियसली गर्नुहोस् र त्यसलाई एकदम पार्ट बाई पार्ट डिभाइड गर्नुहोस् र तपाईँको लक्ष्यको नजिकतामा पुग्नको निम्ति तपाईँले हरेक साल गोल्स, लक्ष्य राख्नै पर्छ। जब तपाईँले गोल राख्नुहुन्छ नि, विभिन्न फाइदाहरू छ। एक नम्बर, तपाईँको लाइफ फोकसमा रहन्छ। तपाईँ वाहियात सम्बन्धमा गाँस्नु आफूलाई रुझाउनुहुन्न। तपाईँ जहाँ फलै लाग्दैन त्यो सम्बन्धमा तपाईँ पस्नु चाहनुहुन्न। तपाईँको समय तपाईँले बर्बाद गर्नुहुन्न। तपाईँ एकदम फोकस हुनुहुन्छ। जुन व्यक्तिको जिन्दगीमा एकदम कन्सटेन्ट ध्यान छ नि, त्यो व्यक्तिले धेरै सफलता पाउँछ। एउटा भनाइ छ, राम्रो केटी स्वर्गीय जान्छ, नराम्रो केटी जताततै जान्छ। यदि तपाईँको गोल छैन, यो सालमा मलाई यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ भने तपाईँ लेख्नुहुन्न भने नि तपाईँको लाइफ जताततै जान्छ, तपाईँको एटेन्सन जताततै जान्छ, तपाईँको एनर्जी, तपाईँको पैसा भयो, सबै जताततै जान्छ। तर गोल भएको व्यक्तिमा फोकस हुन्छ। अनि फोकस भएको कारणले गर्दाखेरि यता पनि काम छ, उता पनि काम छ, सबैमा उनीहरूले हात हाल्दैन। तर जुन उद्देश्यको लागि ऊ जन्मेको छ नि, त्यसमै फोकस गरेर ऊ अगाडि बढ्छ र जिन्दगीमा उसले धेरै कुरा प्राप्त गरिरहेको हुन्छ। 2 नम्बर, तपाईँको जीवनमा जब गोल हुन्छ नि, यो सेभड फ्रम एक्सक्युजेस, तपाईँ यो बहानाबाट बाँच्नुहुन्छ। तपाईँको चाहना होला कि यसपालि म 10 केजी घटाउँछु, तर गोल राख्नु भएको छैन भने तपाईँले बहाना बनाइराख्नुहुन्छ, भोलि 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 भन्दै 2023 आइपुग्छ। तपाईँ चाहनुहुन्छ गरिबीबाट बाहिर निक्लेको, तपाईँ आफ्नो खुट्टामा उभिनु चाहनुहुन्छ, तर फेरि तपाईँले लेख्नु भएको छैन, गोल राख्नु भएको छैन भने भोलि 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 भन्दै त्यत्तिकै 2023 आइरहेको हुन्छ। तपाईँ चाहनुहुन्छ तपाईँको सम्बन्ध आफ्नो पत्नीसँग, परिवारसँग ख्रिस्टको नजिक भएको चाहनुहुन्छ, उहाँको राज्यको जुन चाहिँ सपनामा तपाईँ धेरै अगाडि बढ्नु चाहनुहुन्छ। भोलि गर्छु, पर्सि गर्छु, यो हुन्छ नि, यो छैन, त्यो छैन, पैसा छैन, यो मिलेन, त्यो मिलेन, जब दुनियाँभरको बहाना हुन्छ नि, त्यसले तपाईँलाई बढ्नै दिँदैन। बहाना चाहिँ यस्तो काँडा हो, तपाईँलाई उम्रिनु दिँदैन, बढ्नु दिँदैन, फल्नु दिँदैन। यदि तपाईँले गोल राख्नु भएको छ भने नि, पैसा होस् नहोस्, मलाई परिवारले सहायता गरोस् कि नगरोस्, मौसम राम्रो होस् कि नहोस्, तर तपाईँ अगाडि बढ्नुहुन्छ। है, मलाई गर्नु नै छ, जसरी पनि मलाई गर्नु छ भनेर तपाईँको जिन्दगी धेरै राम्रो हुन्छ। 3 नम्बर, जब तपाईँले गोल राख्नुहुन्छ नि, तपाईँ मुखले बोल्नु मात्र हुन्न, तर तपाईँ बिजी बन्नुहुन्छ। बिजी चाहिँ काममा बिजी हुन्छ। आज गोल नभएको व्यक्तिहरू बोल्नुमा बिजी छ, यता बिजी, त्यता बिजी, त्यता बिजी। गोल नभएको व्यक्तिलाई तपाईँले जतातता भेटाउनुहुन्छ, यो पार्टीमा पनि भेटाउनुहुन्छ, त्यो पार्टीमा पनि भेटाउनुहुन्छ, यो बर्थडेमा पनि भेटाउनुहुन्छ, त्यो मिटिङमा पनि भेटाउनुहुन्छ। उनीहरूलाई सोध्नुपर्छ, तपाईँ कहिले भेट्नु चाहनुहुन्छ मसँग भन्दाखेरि जहिले तहिले भन्छ। तपाईँको कुन समयमा, जुन समय पनि भन्छ। यदि कसैले भन्छ भने कहिले भेट्ने भन्दाखेरि जहिले तहिले भन्छ भने कुन समयमा, जुनै समयमा भन्छ नि, त्यो व्यक्तिको गोलै छैन, दर्शनै छैन। आज धेरै व्यक्तिहरू यसरी जिउँछन्, कहिले भेट्नु चाहनुहुन्छ, जहिले भेट्दा पनि हुन्छ। त्यो व्यक्तिको गोलै छैन। कुन समयमा, तपाईँको लागि जुनै समय भन्नुहोस् न, म जुनै समयमा पनि आउँछु, त्यो व्यक्तिको गोलै छैन। यदि गोल हुने व्यक्ति, लक्ष्य राख्ने व्यक्तिको नि उनीहरूको मुखबाट तपाईँले बारम्बार यही सुन्नुहुन्छ, सरी त्यो दिन म भेट्न सक्दिनँ, सरी त्यो समयमा हुँदैन, किनभने उनीहरूको सेड्युल्स प्याक भएको हुन्छ कि। त्यही कारणले गर्दाखेरि जब गोल राखिन्छ नि, उनीहरूको जीवनमा यता उता यता उता बोल्ने समय नै हुँदैन, उनीहरू आफ्नो काममा व्यस्त हुन्छ, उनीहरू भित्रभित्र काम गरिरहेको हुन्छ। त्यही कारण गोल चाहिँ एकदम इम्पोर्टेन्ट छ। अर्को कुरा म 4 नम्बर भन्छु, यदि तपाईँमा गोल छ भने नि it will give you improve life. तपाईँको लाइफ साँच्ची नै इम्प्रुभ भइरहेको हुन्छ। एकैचोटि तपाईँको शरीरमा 10 केजीको वजन नघट्ला, तर 1 केजी 2 केजी घटेको तपाईँ देख्नुहुन्छ। एकैचोटि तपाईँको परिवार फस्टाएको नदेख्ला, तर पोहोरको भन्दा यो सालमा धेरै फस्टाएको तपाईँ देख्नुहुन्छ। एकैचोटि तपाईँको बानीमा, सोचाइमा, तपाईँको व्यापारमा या सेवकाईमा ठुलो परिवर्तन आएको नदेख्ला, तर अलिकति भए पनि एकदम बेस्ट परिवर्तन आएको तपाईँले देख्नुहुन्छ। तर गोल चाहिँ हुनैपर्छ, म यो गर्छु भनेर। जसरी हात्तीलाई एकैचोटि खान सक्दैनौँ हामी, तर टुक्रा टुक्रा गरेर सकिन्छ, जस मैले इक्जाम्पल मात्र भनेको। त्यसरी नै तपाईँको जिन्दगीको जुन चाहिँ स्वस्थतामा सुधार ल्याउने एउटा हात्ती जस्तै एउटा सपना होला, या सेवकाईमा वृद्धि ल्याउने एउटा हात्ती जस्तै सपना होला, व्यापारमा वृद्धि ल्याउने एउटा हात्ती जस्तै सपना होला, तर त्यसलाई एकैचोटि सक्नुहुन्न, तर टुक्रा टुक्रा गरेर नि जुन चाहिँ गोल राख्दै गर्नुहुन्छ नि, अमेजिङ रिजल्ट तपाईँले देख्नुहुन्छ। अनि 5 नम्बरमा भन्छु, जब तपाईँले गोल राख्नुहुन्छ नि, त्यसले तपाईँलाई बेस्ट फिलिङ दिन्छ। किन बेस्ट फिलिङ दिन्छ? तपाईँले रिजल्ट देख्नुहुन्छ, फल लागेको देख्नुहुन्छ, परिवर्तन भएको देख्नुहुन्छ। विभिन्न गोल्सहरू छ उहाँको राज्यको निम्ति। स्वस्थतालाई म हेल्दी राख्छु, मेरो परिवारलाई म हेल्दी राख्छु, म परिवारलाई समय दिन्छु, म व्यापारलाई अगाडि बढाउँछु, सेवकाईलाई अगाडि बढाउँछु, मेरो अझै स्किल बढाउँछु, मेरो लिडरसिप स्किल बढाउँछु, धेरै म यतिवटा किताब पढ्छु, यो यति म उहाँको राज्यमा दिनेछु। सब थोक यो गोल्समा राख्नुहोस्, तब मात्र तपाईँले जब पुरा भएको देख्नुहुन्छ नि, तपाईँमा एकदम बेस्ट फिलिङ आउँछ। अन्तमा म भन्न चाहन्छु 6 number, it will make you rich and best life. Goals राख्दै जानुहोस् न। यदि तपाईँले लक्ष्य राख्नुहुन्छ नि, म यो सालमा 10,000 जम्मा गर्छु अनि 10,000लाई लगानी गर्छु, यो सालमा म 50,000 जम्मा गर्छु, 50,000 लगानी गर्छु, यो सालमा म यति परमेश्वरको राज्यमा दिन्छु, यो सालमा म यो बिजनेस डिल गर्छु, यो सालमा म सेवका यो गर्छु, यो गर्छु, यो गर्छु, यतिवटा किताब पढ्छु, यतिवटा आफूमा इम्प्रुभ ल्याउँछु। यो गोल राख्दाखेरि नि तपाईँले के पाउनुहुन्छ, तपाईँको लाइफ एकदम फ्रुटफुल भएको देख्नुहुन्छ। हबाकुकमा लेखे चाहिँ 2:2 र 3 कि परमप्रभुले भन्नुभएको छ, यो प्रकाश पाटीमा प्रष्ट गरी लेख भने चाहिँ तपाईँले गोल्सहरू लेख्नुहोस्। यो सालमा के के भएको तपाईँ चाहनुहुन्छ लेख्नुहोस् पहिला, अनि त्यो गोल्सलाई दिन रात सम्झिनुहोस्। यो सेलफोनको स्क्रिनमा राख्नुहोस्, तपाईँको दिमागमा सबकन्सियस माइन्डमा राख्नुहोस्। बारम्बार त्यो यो सालमा मलाई के गर्नु छ भनेर स्टडी गरिराख्नुहोस्। जब तपाईँले यो गोलमा हिँड्नुहुन्छ नि, तपाईँको गोलमा, परमेश्वरले दिएको गोलमा हेर्नुहोस्, तपाईँको लाइफ फोकस हुन्छ। 2 नम्बर तपाईँ त्यो बहानादेखि बाँच्नुहुन्छ। 3 नम्बर तपाईँ कार्यमा आउनुहुन्छ, तपाईँ काम गर्ने, बोल्ने व्यक्ति होइन, तपाईँ काम गर्ने व्यक्ति बन्नुहुन्छ। 4 नम्बर तपाईँको लाइफ इम्प्रुभ हुन्छ। 5 नम्बर तपाईँलाई बेस्ट फिलिङ हुन्छ, किनभने रिजल्ट देख्ने बित्तिकै हामीलाई खुसी भइहाल्छ। अन्तमा तपाईँको जिन्दगीमा वृद्धि भएको तपाईँले भेटाउनुहुन्छ। म यही नै भन्छु, 2022 तपाईँको जीवनको लागि एकदम आशिषमय भएको होस्, फलदायक भएको होस्, विकास आएको होस्। तर यो चाहिँ जस्ट विस गरेर हुँदैन, चाहना राखेर हुँदैन, तपाईँले गोल राख्नु पर्यो, लेख्नु पर्यो, म यो साल यो गर्छु, यो गर्छु, यो गर्छु भनेर। तब मात्र तपाईँले त्यो कुरामा सफल भएको भेटाउनुहुन्छ। God bless you.